यै गौण्यामा भण्णौ आज नेतानकी बात, पार्टीका बिखती खोल्लौ सुणिदिया सात। तेरा घर कांग्रेस लागौ बुढा पखाइ गाली, एमाले हो मौ छुट्याउन्या माओवादी जाली। राप्रपा मण्डेल पार्टी विप्लव लै आयो, औना औनाइ मिलिगयो तैले लै क्या पायो। जनशक्ति छुट्टीबरे एमाले यस भयो, छुट्टीबरे छिन्न भिन्न यो पनि प्याट भयो। कैका कति सिट आउँछे यै चुनावका बार, नेतानले उडाइहाल्यो चुलाइनीको छार। जनताको जनवाद लेखन्या भण्डारी मदन, फालिदियो नेतानले ताइँ भयो खतम। गौतम बुद्ध जन्म्या देश अशान्ति भई क्याकी, पेट चेला हात जनै सकन्छाब क्याकी। हात माइक कान साउन्ड घर घर आइजला, जनता आब सचेत होइग्या पुइकेला खाइजला। जन्तु भया लोटी मद्दा तम त भया मान्स, तमलाई के मतदान दिया भौती दियो चान्स। पैसा भया स्विजरल्यान्ड नेपाल भाषण, जनतालाई खानाकी छैन एक छाक रासन। कांग्रेसको शासन भया भारत भ्रमण, कम्युनिस्ट शासन भया चाइना हो जर्मन। अंशकी कोइ पन छैन नेपाल आमाका, आइगयो चुनावको बेला मचला धमाका। अतपुरो संविधान तम्रो के विकास हुन्थ्यो, स्विजरल्यान्ड बनाइदिनाउ माओवादीलै भन्थ्यो। भाइ भाइमा झगडा गद्या विकास काहै गद्या, उहै ठुला तम भयाले संविधान क्याइ लेख्या। नेता हुन सेवा गद्दाइ भत्ता क्याकी दिया, बैठक भत्ता फिल्ड भत्ता लाखभरिको चिया। नेपाल आमाकी भूमि सत्य विजय होलो, आयो चुनाव गर भाषण लैजा महको पोलो। सिद्धान्त सबैका निका गट्टा कार्यकर्ता, जनतासित माफी माग गर अन्तर्वार्ता, जनतासित माफी माग गर अन्तर्वार्ता। मेलौली नगरपालिका 1 सेला सिराडका सँगै करण सिंह बिहारीजीका यिनै देउडा गीतसितै सब्बै सब्बैलाई नमस्कार नमस्कार रे साइना अनुसारको ढोक दिया सँगै कार्यक्रम गाउन्या भेटबठे आज लगै गाउन्या भेट लैबर सधैँकी जस्या उपस्थित भइसकेका छौँ। यही बेला पल्लाखण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम कार्यक्रम सुन्ना छौ। सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका रेडियो बैन्डबठे भण्या हमलाई तम अनलाइनबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ। कार्यक्रमलाई तम देश प्रदेश जै ठौर रैबलै सुन्ना छौ। सब्बै सब्बैलाई बहुत बहुत सम्झना छ कार्यक्रम गाउन्या भेटकी तर्फबठे। कार्यक्रममा तम आउन सकन्छौ 9868795255 को बाटो हेबर तमले कार्यक्रममा आउनु पर्ने हुन्छ। तसै तमले पठाएका देउडा गीतलै हम कार्यक्रममा वाचन गद्दा गद्दाउँ। कार्यक्रमलाई प्रायोजन गरिरहेछ भूत लाछ बुरुबस सुनचाँदी पसल, मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। एक बर सेवा गद्द्या मौका दिया संग्यौँ। अर्डर अनुसारका गरगहना ग्यारेन्टीका साथ बनाउनान, कम्प्युटर काँटाबठे नापतोल गरिन्छ, बिना रसायनका गरगहना उनीहरूमा बन्नान। तसै 14-15 वर्षको लामो अनुभव बटुलेका नेपाली भारतीय कालीगढबठे रोजेका खोजेका गरगहना बनाइनान। तसै टडा टडाबठे आउन्या संगीनकी लेखा गाडीको लै व्यवस्था छ। एक बार सेवा गद्द्या मौका दिइहाल्या संग्यौँ। कार्यक्रममा गाउन्या भेट हमरी सुदूरपश्चिमकी जो यो भाषा संस्कृति छ यसलाई बचाउनु पर्छ भन्ने उद्देश्य हो संग्यौँ। तसै दिनभरि कामकाज गरिबर थकाइपटाइ लाग्ने हो, तै थकाइपटाइ मेट्या प्रयास लै गद्यौँ संग्यौँ। माघको महिना हो, हिउनको महिना हो, जाडी भौती छ, आगो ताप्पा छौ बहुत जना, बहुत धेक्या गुदडा मुनि पैरैछौ, खाना पकाउना छौ, कोही खान्ना छौ, तसै कोही किताब पढ्दा छौ, कार्यक्रम सुन्ना छौ, फोन लौनाइ लेखा तम धेक्या बहुत लगाबगा रहेछौ। फोन लाग्यो संग्यौँ, सबै सबै प्रयास गरे हाँ एक बार अवश्य फोन लाग्यो, क्याकि प्रयास गर्नु पडन्छ, केही न केही कुराकी प्रयास गर्नु पडन्छ, तब मात्रै ऊ काम सफल हुन्छ। तै हिसाबले तम आफ्नो प्रयासलाई जारी राख्या। आज लगै थोकै हाँसो ठट्टा मजाक हमरी संस्कृति जोग्ने कुरडीकानी तमले पठाएका देउडा गीत वाचन तसै तमनसित साधुखा गद्यौँ। आस्या सबै सबैलाई निम्तो भयो रे। सुरुवातमा एक निको देउडा गीतले कार्यक्रमका दार उगड्डाउँ। हम अहिले आउन्यौँ, रेडियो छाडी काइँ जन गया।
रुँदो हो पारी वन इजु पर्खन्छन् कि सुवा न्यौली, सौराइले मन खाँदो छ ओइल्यो कि त्यसै छ प्यौली। सौराइले मन खाँदो छ ओइल्यो कि त्यसै छ प्यौली। रन्न एक ठौर मन इजु रात दिनै रयाको छ, कठै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ। कठै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ। घरमाथि उदाउँथ्यो इजु देख्छु जुन पुण्यौकी रात, यहाँ जिउँदै म मर्या छु गाउँमा के कसो छ गात। यहाँ जिउँदै म मर्या छु गाउँमा के कसो छ गात। परदेशका पीडा इजु कठै मन यो जल्याको छ, कठै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ। कठै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ।
हजुर हजुर, कठै मेरो जन्मथलो धेक्या सुदूरपश्चिम रोयाको छ। बहुत निको देउडा गीत थियो, मनै छुने देउडा गीत थियो संग्यौ। आज लगै सबै सबैलाई स्वागत छ। भोतला छ बरु बस सुनचाँदी पसल मेलौली 7 काँडा बीच बजारमा छ। एक बर सेवा गद्दे मौका सबै सबै दिया संग्यौ। मैले धेक्या सुरुवातमा थोक्काइ नेतानका देउडा गीत वाचन गर्थ्या, यही विषयमा थोकै कुरडीकानी जोडाल्लो संग्यौ। हुनाइ त नेतानले विकासै नाइ गर्यो, कामै नाइ गर्यो, तनले यहाँ रुपियाँ खायो, उहाँ रुपियाँ खायो, भ्रष्टाचार गर्यो भन्ने आरोप जनतानको जब लगै हुन्छ। केही केही जनताकी लै यैमा गल्ती हुन्छ, कमी कमजोरी हुन्छ धेक्या। क्याकि हमले जै बेला यो छनौट गर्नु पड्डा हुन्छ, चुनावको बेला हुन्छ, उही बेला हम आफ्ना स्वार्थमा डुब्बाउँ धेक्या, जनता स्वार्थमा डुब्बाउँ। क्याकि उन्जा हामीले सही नेतृत्व गद्द्या मान्छेको उन्जा मतलब नाइ रखा, उन्जा पैसाको कसैले केही रुपियाँ दियो, पैसा दियो त उइका पछा लाग्यो, कसैले लौ पुइ आज यहाँ मासु भात छ पार्टी गद्दाउँ भन्यो त उहाँ लाग्यो, उसैको भन्नामा उसैलाई भोट दिइदियो त भोलिका दिन दुःख हामीले पायो। सही नेतृत्व कहिले गरन्छ, उही ठाउँकी लेखा उही गाउँकी लेखा निको मान्छे को छ रे इसो विकास गर्ला उसो विकास गर्ला भाषण जो हुन्छ तै भन्न लगै त जो लगै बजेट आउँछ मल्तिरबटे तैलाई सही सदुपयोग गर्लो, सही कार्यान्वयन गर्लो, तैबटे भ्रष्टाचार नाइ गरौँ भन्ने जो मनसाय बोकेको मान्छे हुन्छ उहीलाई हामीले चुन्यो छान्यो भने तब ठाउँको विकास होलो, तब गाउँको विकास होलो रे सही नेतृत्व देशले पालो धेक्या। तै हिसाबले अब चुनाव आउन छ केही समय पैतर, हुनाइ त चुनाव ऐतर पैतर जाने सम्भावना लगै छ। जे जसोलै होलो चुनाव त हुनाइ होलो एक बार त। हामीले उही बेला कसैका निका निका भाषण कुरडी गराइमा उइका पछा लाग्नु नाइ पड्यो। नाइ नाइ, यो मेरो आफ्नै ददा हो, आफ्नै बुद्धि हो, आफ्नै बज्या हो, नाइ नाइ, तन हमरा मान्छे हुन्, यिन नाइ हेद्दु पड्यो कि आफ्नो भन्नाले जो राम्रो छ उइलाई हेद्दु पड्यो, जैको सही विचार छ, साँच्ची गद्दे खालको मान्छे छ, हमले उइलाई चुन्यो भण्या, उइलाई छान्यो भण्या पक्का लगै हमरा गाउँठाउँको विकास होलो। तस्याइ जो मल्तिरबठे आउँछ बजेट धेक्या, जो सरकारबठे तोकिनको छुट्टिएको बजेट हुन्छ, ऊ सही रूपमा कार्यान्वयन होलो रे। सबै सबैलाई यही आग्रह गरे कि हमले छान्ने मिन्जा सही नेतृत्व छान्नु पड्यो। सही नेतृत्व हमले रोज्यो भण्या त पैथर यिन कुरा नाइ हुने भ्या, उइले उसो गर्यो, उइले उसो गर्यो भन्ने कुरा उन्जा नाइ आइसक्का, क्याकि हमले सही मान्छेलाई छान्यो भण्या अब भन्नाका पछा लाग्यो, रुपियाँका पछा लाग्यो, मासु भातका पछा लाग्यो भण्या पुइ धेक्या पैथर हमले दुःख पाउनु पड्डे हुन्छ। यिन कुरा सबै सबै पालन गर्या, सबै सबै यिनलाई आत्मसात गर्या भन्न संग्यौ। अब कुरडीकानी जोड्डाउँ, तमले पठाएका देउडा गीत वाचन गद्यौँ, थोक्कै सादुखा गर्ला धेक्या गाउँघरतिर कि छ कसो छ, अच्याल जाडी बढ्ताइ बढ्लै छ, दिनमा पान लागन्छ, कन्जाइ बयालो, कन्जाइ डेङ्गान हिउँ पड्यो त उहाँको त्यो ठन्ड हावा आयो, उइले धेक्या कानका टुपा, नाकका टुपा ठन्नीबर त भौत समस्या होइजान्छ। काँ भन्ने संग्यौ, भातै ओल्यो खाने मिन्जा धेक्या मुखै नजुन्या, रोटो मुखै नचपाइन्या, इसा इसा समस्या हुनान जाडीका लाग्दा। इसी चाहिँ कुरडीकानी जोड्ला रे। कोइ संगी आइर्यान, सुरुवातमा मै स्वागत गद्दौ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
को बोल्या संग्यौ, कै ठौरबठे?
मेलौली 6 बठे भुवनेश्वरी भट्ट।
मेलौली 6 बठे भुवनेश्वरी भट्ट भण्या त?
हजुर दादा।
निका छौ ब भुवनेश्वरीजी?
निकाइ छौँ दादा, तम छ निका?
हम लगै निकाइ छौँ। तम कामकाज क्यारन छौ ब?
केही नाइ दादा, यी भुइँसा पालिराइछ, घाँस सास काट्न।
भुइँसा पालिरहेछौ, कति भुइँसा छन् ब?
दुई भुइँसा छन् दादा अरे।
दुई भुइँसा दिने हन् कि बिने हन् कि कसा हुन् ब?
एक दिने, एक बिने।
कठै कठ, तमरा त बडा मालामाल रहेछ पुइ धेक्या।
हजुर दादा।
पढाइ लेखाइ हो कि घरैमुनिको कामकाज हो कि खासमा के हो ब संग्यौ?
केही नहो दादा, 12 पास भयो, घाँसै काट्नु छ।
कठै कठ, 12 पास भया हो, घाँसै काट्नु छ धेक्या।
हजुर दादा।
तम काहीँ घरबारी भएका मान्छे त नाइ हो ब?
घरबारी हौँ दादा।
कति छन् ब गेदा मेदा?
तीन।
तीन गेदा मेदा छन् धेक्या।
हजुर दादा।
माइत कहाँ पड्यो पुइ तमरो?
माइत पाटन नगरपालिका 7, किमतोली।
किमतोली माइत, मेलौली घर, जे होस् माइत लै रेडियो सुन्नान, घर लै रेडियो सुणन्छौ धेक्या।
हजुर दादा।
कार्यक्रममा आया खुसी लाग्यो, तमरा माइत लै रेडियो खुबै सुन्नान भण्यो धेक्या, कार्यक्रम लै खुबै सुन्नान। आज त तमैले फोन गर्या त उन झिक बहुत खुसी होइर्यान पुइ रे देउडा गीतको के लै रहेछ अब कोसेलो?
अब दादा जान्नान नाइ तसो गाउनु पो।
ल सुरु गर पुइ हाँ।
ल दादा। त्रिशूली वनका दाउरा बल्या नमस्कार, सर्वप्रथम दीपक दाइलाई मेरो नमस्कार। ब्याली बोया साला धान कन्सीका गौजन, बाबु मरी मलाई छोरी कसैका हौजन। लेकको हरियो घाँस भैँसीले खाएन, बालकमा मलाई भयो बा भन्न पाएन। यति हुन् दादा, अब दोस्रो दिन गाउँला पो।
लौ, बहुत बहुत धन्यवाद छ, छुट्टिनौ पुइ हाँ आजकी लेखा।
हजुर दादा, नमस्ते।
लौ पुइ नमस्कार, भुवनेश्वरीजी आइरैथ्या, मेलौली 6 घर हो, माइत मेरो किमतोली हो, दुई भुइँसा छन्, एक दिने एक बिने भन्न थ्या। उनर घर धेक्या साँझ खै त खुबै हुने भणिबर सोचर्या हुना हो भौजना त इसो लै हो धेक्या तैमा जैका 12 भुइँसा दिन्या खन्याउती भन्नान, अब दुई भुइँसा भ्या लगै खन्याउती हुनान धेक्या उनर लगै एकै बात हुने हो संग्यौ। अब हम त बिन दिन्या पानीका तसाइ कुडकुडना भ्या त हमले त चित्त बुझाउनै छ, तसोइ छ धेक्या संग्यौ क्या हो। जाडी भौतै छ, ब्या लै हुन्नर्या हुनान भौत जनाका, कसैका ब्या होइबर कोही माइत जाइर्या हुना नयाँ नयाँ धेक्या, ज्वाइँ साब भन्नान, कोही जमाई साब भन्नर्या हुनान, तस्याइ कोही धेक्या नयाँ नयाँ बुहारी आइर्या हुनान त अच्यालै बुहारी धेक्या इसो भन्नान कि आमा भन्नान, बुवा भन्नान, ज्यू ससुरान थाइ। यो कतिसम्मको सुहाइलो हो तमै विचार गर्या संग्यौ, क्याकि पल्ली पल्लीबठे रीत कसो थ्यो कि संस्कृति कसो, रीत कसो कि आफ्नो जन्म घर छाडबर कर्म घर चेलीले गइसक्यो भण्या उहाँ आफ्ना श्रीमानका बुवा थाइ ससुरा भन्नु, इजा थाइ ज्यू भन्नु धेक्या। हुन त सासु लै भन्नान नेपालीमा त, हमले ज्यूै भन्नु पड्यो। हम सुदूरपश्चिमका मान्छे भ्या त बलै बल पारे उही अर्की भाषा बोलिबर के फाइदा छ रे हमलाई? तसो भए त अब अच्याल के भन्ने भ्या कि आमा भन्ने भ्या, बुवा भन्ने भ्या, गोसी भन्नु नाइ रे बाबु भन्ने भ्या धेक्या। अब नन्दु हुन्थ्यो जो, उइथाइ भन्ने भ्या कि नानु भन्ने भ्या, यो मन नाइ पड्डो खास धेक्या, तमलाई लै मन नाइ पड्डो भन्ने मैले बहुत आशा विश्वास गरेको। अब जन बुहारी इसा भन्ना उनीहरू त मनमा नाइ लै जजारै हुनु हो। अहिले त खासमा हमरी संस्कृति तो नाइ हो।
हुन त अब जैलाई जसो सजिलो लाग्यो उसो बोल्लो हो बोल्लाइ त। रे जो हमरो खास मर्म के हो, हमरी संस्कृति के हो, हमरो भाषा के हो रे जै बोल्याल नान स्वाइलो लग्गा छ, यो बोल्लो ठिक होलो धेक्या। खुसी लागन्छ, तमरो बहुत माया ममता छ। कभै कभै यो हमारा बारेमा कुरडीकानी गर्यो भणबर आज जति लगै तम बुहारी राठ छ, तम सोचार्या हुना त तसो नाइ हो धेक्या। क्याकि हमरी भाषा संस्कृतिका कुरडीकानी हुन्यान, हमरी भाषा संस्कृतिमा के कुरा थोक्कै लाइन है बिलाइन जन्ना छ, के कुराकानी बिलाइन है लाइनमा हुना छ, यिनीहरूलाई समीक्षा हम कभै कभै गद्दा गद्दा संग्यौ। थोडा बेरमा अच्यालका ब्याकी कुरडीकानी लगै जोड्लो धेक्या, क्याकि यो ब्याको महिना भया हुना लगै थोक्की थोक्की ब्याकी कुरडीकानी लगै जोड्लो रे। यै बेला कोइ संगी आइर्यान, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हजुर दाजु, नमस्कार हजुर।
को बोल्या संग्यौ, कै ठौरबठे?
म मेलौली 6 पोखरीबठे।
मेलौली 6 पोखरीबठे। को बोल्ला छौ ब?
हजुर?
को बोल्ला छौ संग्यौ गाजरीबठे?
नाइ, पोखरीबठे हजुर, आनन्द भट्ट।
पोखरी भण्या हो धेक्या?
हजुर, हजुर।
अब यो जिबडो पोखरी भन्ना थियो, उम्जा गाजरी भणेको धेक्या?
हजुर, हजुर, गाजरी त्यो सुत्या हो ना तमलाई।
अब यको हड्डो यै जिबडा मुनलै जोड्दियो भ्याल धेक्या, जनाइदे कैको कि जन्ना थियो र नाइ जोड्दियो भन्छ त अब यो मासु मासुको जिबडो कन्जाइ ओल्ला कुना कन्जाइ पल्ला कुना चिफल जान्छ, पुइ कुरडीकानी बिगड जान्छ धेक्या।
हजुर, हजुर।
तम क्या रन्छौ ब कामकाज खास गरिबरे?
केही नाइ हजुर, त्यहाँ नानो दोकान हालेको मात्रै, के बस बसाइ।
तसो भ्याल तम दोकानदारै हो धेक्या?
हजुर, हजुर।
क्याको दोकान हो ब तमरा?
केही नाइ हो, नानोबडो तसै खुद्रा
खिर्ची मिर्ची, खिर्ची मिर्ची दोकान भ्यो, खुद्रा सामान भयो धेक्या?
हजुर, हजुर।
तम त सामान उधारो लै दिन्छौ भणो, साँची हो ब?
उधार लै दिन्छु हजुर।
गाउँतिर त अब उधारै बढी जाने भयो धेक्या, उहाँबठे रुपियाँ उना पुइदिउँलो, उहाँबठे पठाउन्यान उनका बुवारे पुइदिउँलो भन्ने इसाइ कुरडीकानी हुने भयो धेक्या गाउँतिर त।
हजुर, हजुर।
कार्यक्रममा आया पुइ कोसेलो के ल्याइराइछौ ब?
नानोबडो छ दाइ, त्यहाँ अरू कहाँ छन् नरेश दाइ, कहाँ छन्?
परे पल्ला खण्ड धेक्या बैर्यान, तमरी हमरी कुरडीकानी जोड्डर्यान, सँगै उत्तै आगो बाल्लाइ छ हात लै सेक्कर्यान धेक्या।
हजुर, हजुर।
उनलै सम्झिर्यो भण्डर्यान पुइ, तमरी कोसेलीको पन्दुरो दिया पुइ।
ल पुइ दाइ, नानोबडो तसै गाइदिनु पुइ, हाँ। काफल खान्या कुइयो मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। दादी इतनो छ नामै कोसेलो अरे।
काफल खान्या कुइयो मर्योला जुनकिरी तै तेरी बोलीले भन्ने हमरी भाषामा भयो। अब त्यो तिम्रो बोलीले भनिजा थोक्कै बिगडा जो लाग्यो धेक्या।
हजुर, हजुर।
आउना दिनमा आस्या पुइ, आजि कुरडीकानी जोड्ला रे छुट्टिनौ पुइ हाँ आजकी लेखा।
ल दाजु, ल, नमस्कार हजुर।
नमस्कार। यै बेला हेरैथ्या कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत धेक्या उनले गाइबरे सुणाइबरे ग्या, बहुत बहुत धन्यवाद छ। गोरख दमाईजीले देउडा गीत लेखिराइछ, मेलौली नगरपालिका 6 गाजरी उनरो घर हो। सिलाइ गरी गेदा पाल्लौ अफनाइ जन्मभूमि, संस्कृति जन छाड्या भायौ आश रिटी घुमी। जण्या साथी गीत गया, नजण्या सुण्दिया, कोटी गाउँका बिरुवा सरलाई नमस्कार भण्दिया। रावणका छातीमा लाग्यो रामजीको बाण, मुइलै लाउँ कि बिरुवा सर तमसित पछ्याण। नमस्कार छ ललितजीलाई सैलोडाका साथी, मै तमरा पर्खाइमा हुनौ 8 बज्या राती। दलियै पोखियै जन मेरा दुधका दुना, हाँसिरया खुसी रया तै बम्बईका कुना। नाम मेरो गोरख दमाई, पेसा मेरो सिला, नमस्कार छ कठैलाडी सदाबहारजीलाई। लक्ष्मण बिष्ट सदाबहार देउडाका खानी, मुइलाइ लै भौतै मन पडन्छे तमरी हाँस्ने बानी। मदन भण्डारी चन्दन आँसु रोडीका हुन् साथी, उनरा हात भौतै रैछ संस्कृतिकी पाती। तमलाई मेरो शुभकामना औनाइ रया सदा, हाँसिरया खुसी रया ओ भण्डारी दादा। बम्बई ठाना नोकरी छ ओजी गाउँका डम्मर, दुःख बिराम केइ जन लागौ होइरया अम्मर। गाैण्याभेटमा औनाइ रया सबै कलाकार, रेडियो सुणी बस्या सबलाई मेरो नमस्कार, रेडियो सुणी बस्या सबलाई मेरो नमस्कार।
बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई, मेलौली नगरपालिका 6 गाजरीबठे भौतै निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ संग्यौ। तम आउन सकन्छौ, कुरडीकानी जोड्यौ 9868795255 को बाटो होइबर तमले कार्यक्रममा आउनु पड्डे हुन्छ। पुइ सादुखा गर्ला। हम तमरा देउडा गीत लगै वाचन गद्दाउँ, तमनसित कुरडीकानी जोड्डाउँ, थोकै हाँसो ठट्टा मजाक लगै गद्दाउँ। क्याकि दिनभरि अब कामकाज गरिबर बसाइमिन्जा धेक्या हड चड्किरन हो, खुट्टा चड्किरन हुन्, थकिरन हो, हुनै त च्याल जाडी छ, विशेष गरिबर सबै घरैलाई हुना हो त। घरलाले धेक्या दिनभरि बसिबर त तस्सी दिक्क लग्गै भरे उसरी लै थकिरन हो धेक्या। त हिसाबले थोकै यो हाँसो ठट्टा मजाक बसाइमिन्जा गर्यो भने थोकै तो थकाइ पटाइ मेटिन्छ कि भन्ने हमरो धेक्या एक आसरो हो संग्यौ। त हिसाबले हम थोकै हाँसो ठट्टा मजाक लगै गद्दाउँ संग्यौ। हिउनका महिना छन, जाडी भौतै छ धेक्या। यही माघ हुनाइ त जाडी हुने महिना हो यो रे। यैपालि बडा झिकझिकै भया जो लग्गाछ धेक्या जैला लगै। क्याकि पानी पडेको पड्यै छ, हिउँ लै पड्डा छ काहीँ काहीँ, बिहान खारो पड्लन्छ, बहुत जाडी छ त। सबैजना घरैलाई छौ, आगो तापबर मजाले बसिरन आउ संग्यौ धेक्या। हिउनका महिना त तौड लै जना हो अच्याल, तौड जाइबर तौड खण्ल्याउना हो, बफुना हो, तौड मजाले खना हो, सम्झदा हो धेक्या। खुसी लागन्छ। हमरी जो संस्कृति छ, हमरी संस्कृति भितरी बहुत कुरा लुकेको छ, बहुत कुरा आजि लगै बाहिर आउन नाइ सकिराको धेक्या। हमले तैलाई बाहिर ल्याउन सक्यो, हमरी भाषा संस्कृतिलाई ऐतिर बढाउन सक्यो। जस्या पारे अंग्रेजी गीत धेक्या, पारे नेपाली गीत, और और गीत हमरतिर गौनान, र्याप झ्याप भण्यो है तसा गीत हमरतिर गौनान त हमरा देउडा गीतलै उइतिर गाइदियाले हमरी भाषा संस्कृति कहाँ पुग्यो धेक्या, बहुत ऐतिर पुग्यो त हमरो एक इज्जत बढ्यो, मान बढ्यो। अब हम त सुधी सार आफूनी बचाउनु त कहाँ हो कहाँ हो र अर्काको यहाँ ल्याइबर धेक्या उसै गाउन्या, उसै सुन्न्या, उनै लाइराख्दे भ्या कन्ज्याइले गई त। त हिसाबले हमरी भाषा संस्कृतिलाई बचाउँ भन्ने उद्देश्य हो रे। यही बेला कोही संगी आइरहन, मै उनसित कि कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
हेलो।
को बोल्ला छौ, को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
हेलो। मै मेलौली 7 ओजगाउँबठे रेणु पार्की बोल्लारो दादा।
रेणु पार्की भण्या त?
हजुर दादा।
क्यारन्छौ रेणुजी तम कामकाज?
पड्डाउ दादा।
कतिमाइ पढन्छौ ब?
कक्षा 5 मा।
5 मा पढन्छौ धेक्या?
हजुर।
कति वर्ष भया तमलाई?
12।
12 वर्ष भया धेक्या?
हजुर।
कैका मोबाइलबठे लाया हो ब फोन?
म इजाका।
इजाका मोबाइलबठे धेक्या?
हजुर दादा।
क्याप क्याप भन्ना भेटिना, मम्मी भण्या जो लै थोडा लागु पर्छ धेक्या पल्ली पल्ली त।
नाइ, नाइ दादा।
और पै दिने पानी के छ ब तमरा घर?
गाई छ दादा।
गाई छ धेक्या?
हजुर।
कति दिन्छ ब तमरो गाई दुध?
2 महिना दिन्छ।
2 महिना दिन्छ। तमरो गाई त बडा न्यारो रहेछ धेक्या।
हजुर दादा।
आज न्यारो रहेछ भन्नारे रे डिठ लगाइदियो भणला हाँ आज भोलका दिन।
हजुर।
कार्यक्रममा आया पुइ रे कोसेलो के ल्याइरहेछौ ब रेणुजी?
ल पुइ दादा, भुण्ण पुइ दुई गीत रे।
लौ सुरु गर पुइ।
ए डुङ्गाका पल्ला डुङ्गा, सेरो भन्ने गाउँ, मेरो दादाको डाको आयो, रामु भन्ने नाउँ। गडाकी कन्यासम्मनी धान काट्ने मुसी, मेलौली एफएम खुल्यो मुइ त भयौँ खुसी, मेलौली एफएम खुल्यो मुइ त भयौँ खुसी। हजुर दादा, यति गाउन पुइ रे।
बहुत बहुत धन्यवाद छ, हम लगै खुसी छौँ धेक्या, तमनसित कुरडीकानी गद्दु मिलन्छ, बसाइमिन्जा सादुखा गद्दु मिलन्छ धेक्या।
हजुर दादा, यति फर्स्ट फर्स्ट लगाइया धेक्या दादा।
पल्ली पल्ली आया, लो कोही बात नाइ, ठिकै छ। अब आउना दिनमा थोक्काइ झिकझाक कोस्याला तन 15 लै स्यापुइ छुट्टिनाउ आजकी लेखा।
हजुर दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला रेणुजी आइरैथ्या, नाना बुद्धि धेक्या, कुरडीकानी भौतै न्यारी जोड्डा थ्या, देउडा गीत लै दुई सुणाइबर गया, न्यारी भाँति सुणाइबर गया। बहुत बहुत धन्यवाद छ संग्यौ। प्रताप सिंह नायकजीले देउडा गीत लेखिराइछ, मेलौली नगरपालिका 1 द्वारसैनी उनरो घर हो। उन धेक्या टिक सामुदायिक वनका सचिव र्यान। उनले आज वन सम्बन्धी जनचेतनामूलक देउडा गीत लेखिराइछ। वनका सचिव र्यान उन धेक्या, तै हिसाबले उनमा साँच्चीकै एक निको भावना रहेछ कि वनलाई कस्या बचाउनु पड्या, के गद्या भन्ने सब्बै रहेछ। पल्ली देउडा गीत वाचन गद्दाउँ, पुइ थोक्कै कुरडीकानी जोड्ला। मेलौलीका 1 नम्बरमा द्वारसैनी गाउँ छ, द्वारसैनीका नजिकैमा जंगल टिक भन्ने नाउँ छ। औरो चिजका कुरा गरन्छा, जंगल कोइ नाइ, जंगल सखाप भया तम हम पनि रैनै। जंगल हो इजा बुवा, जंगल भगवान हो, जंगलको विनाश गद्या अपराधी इन्सान हो। जंगल भया पानी मुहान, जंगल भया साल, वन जंगल विनाश भया हाम्रो छैन बास।
हावापानी बिन खयाई बाँची थोक्काइ बाँच थोक्काइ थोक्काइ बाँचिदिय, आफ्नो गाउँठाउँको जंगल सबै बचाइदिय। जंगलको उजाड हुन्या काम कोइजन गर्या, जंगलका कानुनमा सबैजना रया। सबैजना तम हजुर सुकेरा होइरया, टिक वनका उपभोक्ताहरू नियममा रैदिया, टिक वनका उपभोक्ताहरू नियममा रैदिया। प्रताप सिंह नायकजीले देउडा गीत लेखिरहेको थियो मेलौली एक द्वार सैनीबठे वन जंगल जोगाउँ भन्ने सन्देशमूलक देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ संग्यौ। वन जंगल साँच्चीकै विनाश हुन हुनै जान्ना छ। यही अवस्था रह्यो भने अबका 10-15 वर्ष पैतर त सल्लाह रुख कसा हुन्थ्या, रुख कसा हुन्थ्या, वन जंगल कसो हुन्थ्यो भणिबरे सोध्नु पड्या कि त धेक्या काहीँ फुटानमा हेर्नु पड्या अवस्था आउन सकन्छ संग्यौ। हमरो अच्यालको बानी के पड्ग्यो कि खालि सल्लाह रुख कट्या दरुवाकी लेखा हो, चाहे त्यो लुठ्याटकी लेखा हो कि लुङ्गोकी लेखा हो, केहीकी लेखा लै हो त काट्यो होइगयो सकिने कहानी। तर उइका बदलामा केही अर्कोले बोट सारिदियो, एक अर्को बोट सारिदियो, ऊ त हुन्थ्यो भन्ने तसो भावना नै थिएन। खालि काट्यो धेक्या सखाप हुनुपर्छ, विनाश हुनुपर्छ वन त यहीले भोलिका दिनमा हामीलाई अप्ठ्यारो होला। हुनाइ त अप्ठ्यारो च्यालोले बहुत बहुत होइगयो धेक्या। तमलाई याद हुने हो कि तमरा घरका नजिक नजिकन पल्ली बहुत ठुलो वन जङ्गल हुनु हो, गोला जनाइ डरमड्ना हो त अच्याल उन डुङ्गा त खुडखुडना डुङ्गा छन्, वाइने ठुल्ठुला पहिरा पड्ले हन्, सुक्का डुङ्गा देखिरह हुन् धेक्या। त हिसाबले पहिरो पड्यो त हामीलाई घाटा भ्यो, उतिभित्र पानीका मुहान सुक्या भ्या, जो हावा उनी हो हामीलाई जो मिलन्छ धेक्या अक्सिजन हो उलै नै मिल्ने भयो धेक्या। त हिसाबले वन जङ्गल जोगाउँ। अब दरुवा त काट्नु त काट्नै पड्यो, काठपात गद्दु गद्दुै पड्यो, अब लुठ्याट त हाल्नु त हाल्नै पड्यो। त उही बदला हामीले वन जङ्गल जोगाउनकी लेखा तन काम नाइ गद्दु पड्डो भन्ने नाइ हो कि काट्नु पड्यो त उइका बदला और रुख हामीले सारिदियो भने उइको बराबरीमा आउँछ। हुनाइ र नान रुख त काट्नु रह्यो त यो कुरा निको हुने थियो सबैले गरिदिइहाले। अब तमरा माझमा एक देउडा गीत सुनाउन संग्यौँ। भूतला छ बुरु बस सुनचाँदी बसले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली साथ काँडा बीच बजारमा छ। एक बार सेवा गर्ने मौका दिया संग्यौँ। अहिलेकी लेखा एक सुणपुनीको देउडा गीत।
लागली नजर सुवालाई हाल काजर कोटीको, हे लागली नजर सुवालाई हाल काजर कोटीको, हे रुबसी अनार तेरी तेराइ नाच्यानीको, हे रुबसी अनार तेरी तेराइ नाच्यानीको, हे रुबसी अनार तेरी तेराइ नाच्यानीको। लागली नजर लाई हाल काजर कोटीको रुबसी अनार तेरै नाच्यानीको, हे लागली नजर लाई हाल काजर कोटीको रुबसी अनार तेरै नाच्यानीको, हे लागली नजर लाई हाल काजर कोटीको रुबसी अनार तेरै नाच्यानीको।
हजुर हजुर, लागली नजर सुवा लाइहाल काजरको टिको धेक्या। अब त अच्याल क्याकी नजर लाग्दै क्याको कालो टिको लगाउने धेक्या संग्यौँ। दुनियाँ भरको त के क्या भन्नान्, क्रिम सिरिम तसै गर्छ तसै लायो, तसैले डिठ लागि त लागि, नलागी त नलागी धेक्या। पल्ली पल्लीका मान्छे काजरको टिको कालो टिको धेक्या लायो भन्या नजर नाइ लाग्दी, डिठ नाइ लाग्दी भन्थ्यो धेक्या। अब अच्याल त डिठ भण्या क्या भयो, कोही झिन्ना झिन्ना पल्ली त डिठ लग्या लगाइ मन्दर बरे निको बनाउँथ्यो भन। अच्याल त नान के भन त स्वाट्ट गयो अस्पताल धेक्या, दबाई किन्ल्यो रे, दबाई घड घड खायो रे निका होइग्या भन धेक्या। इसो छ सँगै अच्यालको चाल चलन। हुनाइ के के कुरा निको पल्लीका धेक्या तन्त्र मन्त्र गद्दा यो अन्धविश्वास लगै भन्नान, के के कुरा साँच्ची लगै हुन्छ। यै भितर त हमले जो हमरा स्वास्थ्यकी लेखा जब केही रोग लाग्यो, बिराम लाग्यो त उइकी लेखा ओखदो गद्दु पड्ड्या हुन्छ। अब पुराना दिनका धामी कमाउनौ, बिन्ती गरुनौ, नाइ नाइ मन्तर गद्दौ भन्या तो नाइ गद्दु पड्डो, तो लै गद्दु पड्डो, होइ सकन्छ तो लगै, तो नहुन्या भन्या नाइ हो त। पल्ली हमले अस्पतालकी एक बारी ह्याक तोड्याल्लो पड्डो धेक्या, क्याकि अच्यालको यो समयमा धेक्या बढी बढी रोग लागन्छ, दुख कम कमै लागन्छ भन्नान धेक्या। तै हिसाबले हमले अस्पताल जानु पड्यो। काहीँ तसो देवताको मेलो लागबर हुन्छ त उइको लै हमले ओखदो गद्दाइ त गद्दु पड्यो, तैको विस्तार गरिहाल समस्या नाइ पड्डो। पल्ली हमले अस्पताल जाइबरे काम गर्या भण्या सबैलाई सजिलो होलो, फाइदा होलो रे। अब हम कुरडीकानी जोड्ड्यौँ, तमले पठाएका देउडा गीत वाचन गद्द्यौँ। कोइ संगी आइर्यान, मुइ स्वागत गद्दौ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार संग्यौ। आइरैथ्या कोइ संगी कुरडीकानी जोड्डाकी लेखा धेक्या, लगभगै थ्या, कुरडीकानी जोड्डु नाइ सकिनो। हमलाई देउडा गीत लेखिराइछ गीता नायकजीले, देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 1 मल्ल गाउँ ओखडा रुखलाई देउडा गीत लेखिराइछ। उनले आज नेताले गरेका काम गरिबका हाल शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ गीता नायकजीलाई। 7 साल बठे ऐलसम्म के सुविधा पाया, पैसा कमाई भाषण ठोकी नेता घर गया। निका छान नेता जनताऔ जो भलो गरन्छ, तसा नेता जन छान्या जो भणी भरन्छ। नखनाकी नलाउनाकी दिन कट्टाइ मुस्किल, सबै पार्टी आफैतिर तन्नामा वकिल। विकास हुन्या काम गरी गरिब सुख दिय, सबैको आशीर्वाद मिल्लो निको विकास दिय। निका काम गर गर कि जनता भन्नान, विकास गर भण्याबरे सब नेता कन्नान। क्रान्ति गर्यो जनताले नेताका भरमाई, गाउँ छाडी नेता गया आफू राजधानीमाई। होस राख जनता आब निको नेता छान्नाकी, मनका कुरा दुःख सुख सजिलै भन्नाकी, मनका कुरा दुःख सुख सजिलै भन्नाकी। बहुत बहुत धन्यवाद छ गीता नायकजीलाई। मेलौली नगरपालिका 1 मल्लगाउँ ओखडा रुखलाई भौतै निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै इसरी देउडा गीत लेखी पठाउनाइ रह्या। यै बेला कोइ संगी आइरन, मुइ स्वागत गद्दौ उनलाई। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
को बोल्या संग्यौ, कै ठौरबठे?
मै मेलौली 8 कोटी गाउँ गैरीबठे हेमन्त विक बोल्लार्यो दादा।
निका छौ ब हेमन्तजी?
निकाइ छौँ, तुम छौ निका?
हम लगै निकाइ छौँ। तम कामकाज क्यारन छौ ब हेमन्तजी?
के नाइ दादा, पढाइ हो।
के नाइ दादा, पढाइ हो रे। मन मारिबरे क्याइ भन्ना छौ ब?
नाइ नाइ, थोक्को जाडी होइरैछ हुन्छ त रे।
कठै कठ जाडी लगै होइरैछ। अब अच्याल स्कुल बन्द लै भ्या, छुट्टी लै भै, तै हिसाबले मन मारिबरे तसोइ छ भणाइछ धेक्या।
नाइ नाइ, तसो नाइ रे।
क्यारन छौ पुइ और अच्याल घरतिर?
के नाइ दादा, कन्ज्याइ बकरा भुनौ, कन्ज्याइ दरुवा हरुवा ल्याउनौ।
पक्कै लगै कुरडीकानी भौतै निकी हुन्नाछे तमसित पुइ रे। तमरा ताइनी कसा होइर्यान ब गौँ संग्यौ?
गौँ तोडो फुल्लो पस्गो, अब गौँ हुन्न र्यान, ताइर कसा होइर्यान ब?
याँ लगै धेक्या तोडो फुल्ला छ, गौँ लगभग लगभग हुन्या हुन्या समयमा छन् धेक्या।
हजुर।
कति वर्ष भया अब हेमन्तजीलाई?
मुइलाई 16-17 वर्ष होइर्यान।
16-17 वर्ष भया हुन् धेक्या।
हजुर।
अब त केही वर्ष पैथर त बुहारी खोज्या समय लै आउना छ पुइ।
हजुर।
घरतिर भणन्छ अब नाइ बुहारी खोजिदिया भणबरे बुवा थाइ?
नाइ नाइ दादा, आजै कहाँ भन्ना बुहारी खोजिदिया।
आफै चोरी चोरी बरे फोन गर्यौ कि क्याइ भण गर धेक्या?
नाइ नाइ, अब बुवा थाइ भन्नु पड्यो खोजिदिया रे।
बुवा थाइ भन्नु पड्यो, खोजिदिया भन्नु पड्यो। अब त काहीँ चोरी चारी बरे फोन गद्दर्या भ्या लै म याँ फोन गद्दो रे, वाँ जा भन्नु पड्यो धेक्या।
हजुर।
कार्यक्रममा आया पुइ कोसेलो के लिएर आइछौ ब?
ल पुइ त नाम त सोइ सुनाइदिनु। हे क्याइ बासन छै न्याउली चढी घुइला रुख लुकी जो, घुइला रुख लुकी। सेरी करो धान बाली झुली गई जो, धान बाली झुली गई। मेरो होरो हाल्ने बेला भए पनि भुली गई जो, भए पनि भुली गई। लौ पो दादा, आज यति गाउन पारे इजा खना छ भन्न र्यानले।
के पकाइरहेछ इजाले?
आज पारे घोगा रोटो र छाँट छ दादा।
अब इजाइ धेक्या रोटा पकाउना घाँस काट्टामा उन त बुढा लै होइग्या रे, झट्ट झट्ट बुहारी खोज्याल्दा ठिकै नै हुन्थ्यो त।
अब खोजिहाल्ला रे।
ल भई, खुसी लाग्यो। न्यारी कुरडीकानी भइ धेक्या, बिन्दास तरिकाले बोल्या, खुसी लाग्यो र आउना दिनमा आस्या हेमन्तजी, आजकी लेखा छुट्टिन पै हाँ।
लौ पो दादा, नमस्कार।
यही बेला हेमन्तजी आइरहेथ्या मेलौली 8 कोटी गाउँ गैरीबठे, बडा बिन्दास मान्स धेक्या, अब ठिकै छ भनाइ गर्दै धेक्या कुरडीकानी न्यारी जोड सक्यौँ। इसैसी कुरडीकानी जोड्ला आउन सकन्छौ 9868795255 को बाटो होइबर कार्यक्रममा तम आउन सकन्छौ। सेतु कार्कीजीले देउडा गीत लेखिरहेछ, शिवनाथ गाउँपालिका 5 बकुन्नाबठे बाबाका सम्झनामा उनले देउडा गीत लेखिरहेछ। जुन तारा धेकिन पस्या जुनेली रातमा, दुई चार गीत लेख्या मैले बुवाका यादमा। गंगाका किनार बसी राति रुमाल धुन्छु, बुवालाई सम्झेका बेला एक्लै बसिरहन्छु। सौक्यानी सिपालु रैछ कमला बुन्नाकी, मैलाई सोराइ लागिरैछ ओ बाबा भन्नाकी। वारी है धेकिन्छ पारी माताको कुटिया, 9 साल होइगया हजुर बुवा है छुटिया। जा भुइँसला घाँस काटिल्या खोलीका गौजन, बाबा मरी मुल्या छोरो कसैका हौ जन। देउदुरी है कट्या मुइले घरकी धरानी, जलेर खरानी भयो बाबाको परानी। औना जना पानी खाउँला गैरी खेतका कुवा, इजा मेरा छनै छन छाडी गया बाबा, इजा मेरा छनै छन छाडी गया बाबा। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा सेतु कार्कीजीलाई। शिवनाथ गाउँपालिका 5 बकुन्ना घर हो उनीहरू, आफ्ना बुवाका सम्झनामा देउडा गीत लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद छ संग्यौ। आउना दिनमा लै आस्या यसरी देउडा गीत लेखबर पठाउनाइ रह्या। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
को बोल्या संग्यौ, कै ठौरबठे?
शिवनाथ 2 शर्माली खालबठे पूजा साउद हो दादा।
पूजा साउद भण्या त?
हजुर दादा।
शिवनाथका खालबठे धेक्या?
हजुर।
के गरन्छौ पूजाजी तम कामकाज?
इसम्म स्कुल जुन हो दादा, अच्याल घरैमनि छु।
स्कुल बन्द भया घरैमन छौ धेक्या?
हजुर।
कतिमाइ पढन्छौ ब?
10मा हो दादा।
10मा पढन्छौ धेक्या?
हजुर।
कार्यक्रमलाई कति सुणन्छौ ब?
बहुत सुन्ना दादा, बहुत निको लागन्छ।
बहुत निको लागन्छ धेक्या?
हजुर।
अब ददाले भणाइले हो रे ठिकै छ, निकै लागन्छ भण्दिनौ, किजिनी हो रे भन्नामै भण्बर त नाइ भण्या अब?
नाइ, नाइ, निकै लागन्छ, सुन्ना हो।
साँच्ची निको लागन्छ तब फोन गर्या धेक्या?
हजुर, सँगै लौन हो लाग्या नाइ हो।
पक्का लगै प्रयास गद्दु पड्ड्या हुन्छ, प्रयास गर्यो भण्या फोन जब लगै लागन्छ, जस्या तमरो आज लाग्यो धेक्या।
हजुर।
कार्यक्रममा आइरैछौ पुइ, के ल्याइरैछौ ब कोसेलो पानी?
अब जान्नु त नाइ, कस्तै प्रयास गद्दु। कसरी गए है सालको रुख, मालको मेरो कसरी गए है, कसरी गए है दाइको घरबार, मेरै वनवास कसरी भए है। मेरै खाना मौरी दाइले खायो, दाल भात मेरै खाना मैरी। मेरै हुनु बैरी दाइको हुनु, मै मरिजाउँ मेरै हुनु बैरी। भयो चमत्कार मेलौलीमा, एटिएम खोल्यो भयो चमत्कार। मेरो जाने बेला मेरा दादा मेरै नमस्कार। लौ पुइ दादा, यति भन्नु।
बहुत बहुत धन्यवाद छ पूजाजी, आउना दिनमा आस्या कुरडीकानी जोड्ला, आजकी लेखा छुट्टी जना पुइ हाँ।
लौ पुइ दादा, नमस्कार।
यही बेला पूजाजी आइरथ्या, कुरडीकानी जोड्यो, भौत निका देउडा गीत सुणाइबर उन लगै गया। दशरथ कुमार पार्कीजीले देउडा गीत लेखिराइछ, शिवनाथ गाउँपालिका 6 डाँडाकोटबठे देवर भाउजूका उनले दोहोरी लेखिराइछ धेक्या। पल्ली बाउजीले भन्लाइछ, यैपाली दशैंकी घर पक्का आइज्या गोसी, जमरा काननी हाली टीका लाइज्या गोसी। तस्याइँ गोसीले भन्लाइछ, झिक्कै काम जन गर्या, हृदय साफ गर्या, यैपाली नाइ आउनु बाउजी, रिसानी माफ गर्या। तस्याइँ बाउजीले भन्लाइछ, घाँस काटना हात काटियो, सिरपा त सिरपाले, बाँचिरया सुकेरा भया, भगवानका कृपाले। तस्याइँ गोसीले भन्लाइछ, बाउजीका यिन दुःख सम्झ्या, काँ झाइबरे मरौँ, सोराइ लागन्छे बाउजी तमरी, सम्झेर क्या गरौँ। र छाड्डीबार बाउजीले भन्लाइछ, बम्बई, ब्याङ्लोर, दिल्ली, पन्जाब, कलकत्ता, चीनले, घर छाड्या सालभरि भयो साहुका ऋणले, घर छाड्या सालभरि भयो साहुका ऋणले। बहुत बहुत धन्यवाद छ दशरथ कुमार पार्कीजीलाई, शिवनाथ गाउँपालिका 6 डाँडाकोट उनीहरू घर, उनले धेक्या गोसी बाउजीका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ संग्यौ। आउना दिनमा आस्या देउडा गीत लेखी पठुनाइ रया, तमरो यो माया ममता साथ सहयोग हमलाई आउना दिनसम्म लै रहिरहने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। र हमलै अब कार्यक्रमका छाड्डी छाड्डी बार छौँ, छुट्टीबर जानु पड्डे हुन्छ क्याकि कार्यक्रमको समय सकिगयो भन्ना छन् पल्ला खण्डबठे। भोत लाछ बरु बस सुनचान्दी बसललाई बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। एक बार सेवा गद्दे मौका दिया। अर्डर अनुसार गरगहना ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ, बिना रसायनका गरगहना बनाइनान। 14-15 वर्षसम्म काम गरेका नेपाली भारतीय कालीगढबठे ताँ गहना बनाइनान। एक बार सेवा गद्दे मौका दिया संग्यौ। तस्याइँ इन्जासम्म कार्यक्रम सुणबर साथ दिने सबै सबैलाई धन्यवाद छ। तस्याइँ फोन गर्या तमनलाई धन्यवाद छ। फोन त गर्या, तमरो फोन नाइ लाग्यो, प्रयास धेक्या बहुत गरिरैथ्या, नाइ लाग्यो त तम निराश उदास जन भया। भोल पर्खी निर्खीका कार्यक्रममा अवश्य तमनसित फोन हुने हो। तस्याइँ कार्यक्रमप्रतिका सल्लाह सुझाव लै दिनाइ रया संग्यौ हाँ, मुलाकात केही जन भण्या क्याकि जी कुरा मनमा छ तै कुरा भण्याल्लो पडन्छ। तै हिसाबले कार्यक्रमप्रतिका तमरा मनमा केही तसा कुरा लागिरहन, केही मन नपडेको पक्ष छ, केही भौतै मन पडेको पक्ष छ, अथवा इसो पक्ष जोड दियाले हुन्थ्यो रे इसो पक्ष हटाइदियाले हुन्थ्यो भन्ने तमरा मनमा पक्का न पक्का लागिरह्यो धेक्या, कसैलाई केही कसैलाई केही लागिरह्यो त तम सबैले भरिदियो भण्या तमरा भण्या अनुसारले आउना दिनमा धेक्या हम ऐतर बढ्दै थ्या, कार्यक्रम अझै लोकप्रिय हुने थियो भन्ने हामीले आशो भरोसा गरिरहेछ। तै हिसाबले तम सल्लाह सुझाव आउना दिनमा दिनाइ रया भन्नौ। तस्याइँ इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो। तमरो मेरो बोलेको धेक्या रेडियोबठे, अनलाइनबठे, फेसबुकबठे जहाँ तहाँ पुगाइबर साथ सहयोग गर्यो, निका निका देउडा गीत सुनायो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिइबर छाड्डीबार भन्नौ संग्यौ कि जाडी भौतै छ धेक्या, जाडीबठे बच्चाकी लेखा आफ्ना स्वास्थ्यको ख्याल गरेल्या, कोरोनाको लै कहर भौतै बड्डा छ धेक्या, तै हिसाबले कोरोनाबठे लै बच्चाकी लेखा स्वास्थ्यका मापदण्ड, सामाजिक दूरी कायम गरेल्या। तस्याइँ जो अच्याल अच्याल धेक्या भारतबठे आउन रह्यान थोक्कै 2-4 दिन, 8-10 दिन जति लगै छन् धेक्या सरकारले तोकेको नियमका आधारमा अलग बसिबर कोरोना चेक गराइहाल्या। जब रिपोर्ट ठिक ठिकै छ धेक्या, कोरोना लागेको नलागेको त्यो पत्ता गरिबर मात्रै घर परिवारसँग घुलमिल भया, क्याकि हमले अझै बहुत बाँच्नु छ, बहुत स्वस्थ रहनु छ रे औरलाई लै बच्चु छ, आफूले लै बचाउनु छ। तस्याइँ आफूले बाँचे औरलाई बचायो भण्या यो सबै सबैले यो नियम लागू गर्यो भण्या यो कोरोना धेक्या हटिबर जालो संग्यौ। जाडी लगै भौतै छ, आफ्ना स्वास्थ्यको ख्याल गरेल्या सबै सबै, विशेष गरिबर नाना गेदमेदा तस्याइँ बुढा बुढा मान्सनको विशेष ख्याल गर्या भणबर छाड्डीबार तमरा माझमा एक निको देउडा गीत राखबर आजकी लेखा मुइ कार्यक्रम चलाउन्या मान्स दीपक राज दीर्घायुले छुट्टिनौ। नमस्कार।
आँखा है आँसु त झरिग्या।
यसैको सार्या परदेशको आँखा है आँसु त झरिग्या।
ए छाडी मनकी प्यारी कतै सुइना भेट्या झल्को मेट्या क्यारु सौरैले मारिग्या।
ए छाडी मनकी प्यारी कतै सुइना भेट्या झल्को मेट्या क्यारु सौरैले मारिग्या।
ए जन टाढा मन तेरी कोला आँखा है आँसु त